र अहिले चाहिँ हामी पानीघट्टाको जङ्गलमा छौँ। एउटा खबर पायौँ कि यहाँ हात्तीले एकजना महिला गिरगिट लाइनको हत्या मारेको छ भनेर, र यो हेर्न आएको है हामी। ए गाडी पनि आयो त है।
यो गाडी के भन्नु, यो गाडी
यस्तो एकान्त ठाउँ रहेछ अन्त। ओ विकास,
मेरी स्टेला लखरा
यो भिडियो गर्दैछ कि गरेको छैन?
भित्र छ नि, जानु रह्यो म त भित्र आयो, अब जाँदैछ लिनु कि को को आउनुहुन्छ?
कहाँनिर? बिनु साथी छ पछि नै छ, उसले चिन्दैन होला।
हजुर, अन्त सेकेन्ड सिकार छ हामी।
ठिक छ? खै कहाँनिर हो? भर्खर भाइ कहाँनिर?
भित्र छ नि, जङ्गलमा छ।
ए हो र,
हजुर,
पट्टिको फोटो पनि खिचिन सक्नुहुन्छ।
ए हजुर भन्नुहोस् न।
निकै पुरानो पो हो क्या है?
होइन, आजको अघि
ए होइन, म यता फरेस्टमा छु
ए अघिको
पुरा ल्याङफ्याङ पारेको छ नि त।
त, त्यसले मान्छे मारेको ठाउँमा,
हो साथी,
यता 2 नम्बरमा छ।
त्यो तिनवटा त्यसले त केही हेल्पै पाएन होला नि, भाग्नु पनि पाएन होला नि बिचरा है।
हेर्नु कस्तो म त फोनबाट खिचेको छु। यो क्या भाँचिदिएको छ लट्ठा।
आम्मा। घाँस दाउरा गर्नु आएको बिचरा है। कहाँ कहाँबाट आउनु थाल्यो?
ए उहाँ त हामीले सुनेको थिएँ मुम्बईमा काम गर्नुहुन्थ्यो अरे नि,
म मुम्बईबाट आएको सही 2-2.5 महिना।
2-2.5 महिना के कारणले आउनुभएको थियो घरमा चाहिँ
यस छुट्टीमा।
छुट्टीमा? हामीले सुनेको थियौँ नानी पनि भएको छ भनेर सुनेको थियौँ।
नानी, छोराको नानी त्यो लागि
ए नातिलाई स्याहार्नु लागेको।
आएको।
तपाईँको अलिकति घरको परिस्थिति बताइदिनुहोस् न, के कस्तो छ?
परिस्थिति के छ, बगानमा काम गरेर खाँदैछ। त सबैको त्यही छ।
त बगानको बाइकहरू केही पनि छैन काम, त्यही भएर मिसेस उता जानुभएको हो।
छैन। हजुर।
के भन्नु चाहनुहुन्छ जति जति पनि सरकार है सम्बन्धित विभाग हुनुहुन्छ, अब घटना त घटिहाल्यो, के भन्नु चाहनुहुन्छ कि?
म त के भन्नु, कोही उपाय गर्छ भने गरिदिन्छ, गरिब मान्छे।
घरमा चाहिँ मतलब दाउराको आवश्यकता परेरै जङ्गल आउनुभएको थियो,
हजुर।
नातिहरूलाई सेक्नुलाई होला है।
हात्ती छ र अहिले नजानु भनेर भनेको छ र पटेकाहरू पड्काएर उहाँहरू फरेस्ट डिपार्टमेन्ट र पुलिस प्रशासन है पानीघट्टा आउटपोस्टको र भित्र छ र उहाँहरूले भनिरहेछ कि बेसी नजानु भनिरहेछ र नजानु भनिरहेछ, हात्ती छ भन्ने कुरा छ र पटेकाहरू पड्काइरहेछ। गिरगिट लाइनको भनेर बताएछ, आदिवासी महिला भनेर है। 5 नम्बर कि गिरगिट लाइन हो भाइ? 5 नम्बरको चाहिँ महिला घाँस दाउरा गर्नुको लागि आएको थियो अरे। आज बिहान मात्रै घटना भएको होइन भाइ त्यस्तो? 11 बजीको कुरा। र अहिले फरेस्टका गार्ड अनुसार चाहिँ उहाँहरूले भन्दैछ हात्ती त्यहीँ वरिपरि छ भनेर भनेको छ। र सबैले जानु दिएको छैन। पुलिस प्रशासन, फरेस्ट डिपार्टमेन्टको अफिसर पनि हुनुहुन्छ, स्टाफहरू र अन्य तिन चारजना लोकल स्थानीय मानिसहरूको साथमा त्यो सब। मैले लोकेसन त भन्दै थिएँ। यहाँनिर चाहिँ पानीघट्टामा अहिले हामी छौँ र यहाँनिर चाहिँ एकजना महिलालाई हात्तीले आक्रमण गरेर मृत्यु भएको है बताएको छ। र महिला चाहिँ 5 नम्बर गिरगिट लाइन पानीघट्टाको आदिवासी महिला भनेर भनेको छ। आज लगभग 11 बजीतिर चाहिँ उहाँ जो मृतक हुनुहुन्छ उहाँ चाहिँ घाँस दाउरा गर्न आएको थिए अरे। र अहिले चाहिँ फरेस्ट डिपार्टमेन्ट र पुलिस प्रशासन चाहिँ उहाँहरू गएको छ बडी भएकोमा, किनकि हात्ती वरिपरि नै छ अरे भनेर। र यसरी पटेका पड्काएर चाहिँ हात्तीलाई भगाउने काम गरेर चाहिँ सबलाई उद्धार गर्ने भनेर भनिरहेको छ।
च्यानलको माध्यममा जति पनि हाम्रो भारतवासी या मजदुर यो दार्जिलिङ जिल्लामा बसोबास गरिरहने उनीहरूलाई सबैलाई आज दुःखद घटनाको जानकारी दिँदै म अहिले भर्खरै आउँदैछु। यो मिरिस्तिला लकडा हो। दुईजना खतर नि, दुईजनाको छोराछोरीको आमा हो। अब यो समयमा हामीलाई दाउरा नखोजी पनि हुँदैन, घाँस नखोज्दा पनि गाईबस्तु पाल्नु सकिँदैन र यसरी जङ्गलमा घाँस दाउरा त आउनै पर्यो। र यो जङ्गली हात्तीको उपद्रव चाहिँ हाम्रो यो पानीघट्टा मिरिक ब्लकको अन्डरमा अत्यन्तै यो भइरहेको छ। र जङ्गली हात्तीलाई चाहिँ कन्ट्रोल गर्नुको लागि कुन प्रकारको गर्नुपर्ने, यसलाई अब हात्तीले समातेर सक्दैन, तर पनि फरेस्ट डिपार्टमेन्टलाई यसलाई चाहिँ पन्साइदिनु पर्ने ताकि हाम्रो जनताको सुरक्षा हुनुपर्ने, यो प्रकारको दुर्घटना हुने थिएन।
र अहिले चाहिँ गाडी घटनास्थलमा लगेर चाहिँ बडीलाई त्यहीँ गाडीबाट हालेर चाहिँ सिधा लाने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। र फरेस्ट विभाग, पुलिस विभागहरू, पुलिस प्रशासनहरू पनि फर्किसकेको छ, गाडीमा हालेर लिएर आउँदै गरेको अवस्था छ है। यहाँ देख्न सक्नुहुन्छ। भाइ, हात्ती अझै त्यहीँ छ भनेको हो?
हजुर, हात्ती छ त्यहाँ।
भागी, अलिक भाग्यो होला होइन?
अलिकति मुभ भएको छ, पछि गएको छ,
पछि गएको छ, मुभ भएको छ भनेपछि अझै खतरै छ है।
खतरै छ हजुर। यसो गाउँको मान्छेलाई चाहिँ अलिकति अब अवेर बस्नु पऱ्यो हजुर।
त्यही त है, माइकिङहरू गरेर अवेर बस्नु पर्यो।
घरको मासुले
पोस्टमर्टम चाहिँ कहाँनिर लान्छ बहिनी? पोस्टमर्टम चाहिँ कहाँनिर लान्छ? नक्सल? यसमा चाहिँ बडी छ है। ए, यो गाडीमा चाहिँ बडी छ। र
यो चाहिँ गाडीमा मिरिस्टिला लकडा जो 42 वर्षको हुनुहुन्छ उहाँको।